र आजको दिन दैनिकी कसरी बित्नेछ म तपाईँलाई देखाउनेछु, हेर्दै गर्नुहोला है त। हेलो गाइज, हामी अहिले यता ड्राइभिङ सेन्टरतिर आएको छौँ। मोबाइल थिचिला यार, बाइक सिक्दै होइसिन्छ नरेश दाइ। अनि यता यो हो हाम्रो, यो यता पछाडि देखिने यता छौँ हामी आएको, के भन्छ यो इन्डिया बोर्डरको साइड हो यो। अनि यता छौँ हामी धनगढी साइड। र आज हामी यता ड्राइभिङ सेन्टर सिकेर अनि त्यसपछि जान्छौँ, एकछिनमा भेट्छौँ साथीहरू हामी। र यताको यो बोर्डर हो हाम्रो इन्डिया बोर्डर हो। अनि यता पनि हाम्रो धनगढी हो। र उता पनि उता हेर्नु, यहाँ पछाडि हाम्रो सिकिरहेका हाम्रा अर्को नवजोडी पनि छन् भने हाम्रो यता साइडतिर छ धनगढी साइडतिर हामी सिकिरहेका छौँ। र उता साइडतिर छ, उता सिकिरहेका पनि छन्। ऊ हेर्नु त गाइस, लेडिज पनि सिकिरहेका छन् हाम्रो नरेश। कस्तो सुनसान, क्या मजाको मौसम छ यतातिर। मौसम भन्दा पनि क्या मजाको वातावरण छ। ग्राउन्ड ठुलो छ, यो ग्राउन्डमा म पहिले पनि आएको हो र दुई चार 3-4 वर्ष जति भयो यहाँ नआएको म, त्यति जति भयो होला। ल गाइज, ल। अनि गाइज एउटा कुरा तपाईँसँग म के भन्छु भने, जति पनि इन्डियाले यो सिमानामा जति पनि पिल्लरहरू लगाएको छ नि, अब अहिले त म यतातिर आइसकेँ, अलि अघितिर म अलि उतातिर घुमेर आएको थिएँ। अनि त्यहाँ के थियो भने जस्तो पिल्लरहरू चाहिँ सिमानाभन्दा यता अब हो कि उता, अब त्यो सिमानाको कुनै ऊ नै छैन, तर सिमानाको त्यो पिल्लरहरू चाहिँ उखालेर यता सारे जस्तो लाग्यो मलाई। किनभने त्यो पिल्लरमा सिमेन्ट गरेको पुरा पक्किने छैन कि त्यो ऊ मात्रै छ कि खालि त्यो माटोहरूमा खालि गाडे जस्तो देखियो कि। अब त्यो मलाई त अचम्म लाग्यो अलिकति सिमानामा चाहिँ अलिकति सिमाना अतिक्रमण के कारणले भएको रहेछ भन्ने कुरा अलिकति जस्तो लाग्छ मलाई। किनभने सिमानामा तारबार जालीहरू केही पनि छैन, केही छैन, खालि पिल्लर छ। पिल्लर पनि कस्तो पिल्लर छ भने त्यो पिल्लर गाडेको जस्तो सिमेन्ट गरेर पक्की त्यो छैन कि, पिल्लर चाहिँ पक्की छ तर गाडेको ठाउँ चाहिँ कच्ची छ कि, त्यो माटोमा खालि गाडेको छ। त्यो अब त्यो यता सारेको हो कि उता सारेको हो कि त्यो फिक्स नै छैन। त्यो सिमाना नेपालको सिमाना अतिक्रमण कसरी भएको रहेछ भन्ने कुरा चाहिँ यहाँ आएर तपाईँले हेर्दा हुन्छ। म त यता आइहालेँ, अलि यता हिँडेर आइसकेँ, तर उता सिमानामा गयो भने तपाईँले म पिल्लर देखाइदिन्थेँ, अघि थाहा भएन किनभने अब त्यो खिच्नुपर्ने रहेछ, मैले त्यो नखिचेर आइहालेँ। ठिक छ साथीहरू, अब हामी एकछिनमा भेट्छौँ है त। ल साथीहरू आउँदै हुनुहुन्छ है त, उतातिरबाट दाइले चलाउँदै बाइक पहिलो पटक रे ट्रायल सिक्दै हुनुहुन्छ दाइले। ल यता यता यता, ओ कुदायो कुदायो कुदायो, बवाल बवाल। ल साथीहरू, म अब यसरी अब दाइले बाइक सिक्दै होइसिन्छ, अनि म चाहिँ यतातिर अब 1-2 मिनटमा हामीहरू सकेर अब यता पनि सिकिरहेछन् गाइज, यता पनि सिकिरहेछन् अनि उता पनि सिकिरहेछन्, सिकाउँदै हुनुहुन्छ। अब सिकाएर कति दिनमा अब दाइ चाहिँ स्कुलको टिचर रहेछ, त्यसैले अब अहिले 2-4 दिन चाहिँ यतै सिकेर एक हप्तापछि चाहिँ घर गइसिन्छ, पहाडतिर गइसिन्छ। पहाड गएर फेरि अब जहिले अब खुल्छ फर्म खोलेर मैले भरिदिन्छु, अनि खुलेर त्यो इक्जाम दिनलाई आउनुहुन्छ। त्यसपछि चाहिँ अनि ट्रायल चाहिँ एड घुमाउने अनि ट्रायल सेन्टरमा गएर त्यसपछि चाहिँ गाइज यति नै हो। अब बाँकी कुरा चाहिँ फेरि अर्को अध्यायमा। बिचमा केही बोल्छ नि त, बिचमा थोरै बोल्छ नि त, कस्तो लागिरहेछ? कस्तो लागिरहेछ?
एकदम एकदम राम्रो।
हँ? सिकिएला जस्तो छ दाइ?
सिकिएला, नसिकेर के होला यार।
हँ?
ल ठिक छ। ल साथीहरू, अहिले चाहिँ म पसलमा पनि आइसकेको भर्खरै हामी ड्राइभिङ सेन्टरबाट आएर पनि हामी यहाँ पसलमा आइसकेका छौँ र केही बेर लगाइ जतिले पनि हेरिदिनु भयो भिडियो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र जतिले पनि गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। यति भन्दै अर्को भिडियोमा भेटौँला।